हेलो नमस्ते सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ हामी रूपाताल जानेछौँ। अनि रूपाताल जानको लागि बाटोहरू कस्तो छ, बाटोको हालत कस्तो छ भनेर पनि देखाउनेछौँ। अनि त्यहाँ रूपातालमा चाहिँ अब ताल अलि साँघिँदै गएको रहेछ, त्यही कारणले गर्दा ताललाई मर्मत गर्ने अनि ठुलो बनाउनलाई त्यहाँ चाहिँ डोजर लाग्ने खनेको रहेछ। त्यो क्रममा चाहिँ एउटा ठुलो रुखको जरा भेटेको रहेछ। त्यो जराबाट चाहिँ पानी बाहिर निस्किराख्ने, बगिराख्ने होइन, अचम्मको भएर मान्छेहरू अहिले चाहिँ त्यो भाइरलै भएछ त्यो ठाउँ चाहिँ। अनि त्यो ठाउँमा चाहिँ जान लाग्छौँ हामी होइन।
यहाँबाट चाहिँ सिधा अगाडि यो सिसुवा जाने बाटो रहेछ। यहाँबाट सिधा अगाडि गयो भने चाहिँ रूपाकोट जाने, रूपाताल जाने बाटो यही बाटो रहेछ। सिधै यो मन्दिरको ठ्याक्क अगाडि यो राइट साइडबाट गयो भने पुगिँदो रहेछ। हामी अब यहाँबाट जान्छ।
अहिले चाहिँ हामी सिसुवा चोकबाट ठ्याक्क सिसुवा चोकको यो बाटोबाट भित्र जाँदैछौँ। यो बाटोमा आउनको लागि चाहिँ तपाईँहरू तालचोकबाट अलिकति माथि आएर राइटतिर छिरिनुहुन्छ, तर हामी चाहिँ अझै अगाडिबाट चाहिँ अर्को बाटो लिएर आयौँ। तर बाटो चाहिँ यो मर्मत गर्न लागेको रहेछ, जताततै बाटो खनेको बिगारेको धुलो धुलो रहेछ। त्यही भएर हामी चाहिँ त्यो भिडियो पनि बनाएन, डाइरेक्ट यहाँ सिसुवा चोकबाट भित्र छिर्यौँ होइन। यहाँ छिर्दा त यो बाटो पनि बनाउन लागेको रहेछ, यो बाटो पनि चाक्लो फराकिलो गरेर बनाउन लागेको रहेछ, सबै धुलै धुलो छ। तर यो टाइममा चाहिँ आउन अलिक गाह्रै हुन्छ, तपाईँहरूलाई पनि अलिकति बुझेर आउनु होला, एकदमै धुलै धुलो हुन्छ। अनि यो बाटो नि बनेपछि त एकदमै राम्रो हुन्छ होला, किनकि एकदम चाक्लो बनाएको छ। यो वहीँसम्म चाक्लो बनाएको छ भनेछ, के अरे वहीँ रूपाताल पुग्ने बेलासम्म छ होला सायद होइन, त्यहीँसम्म चाक्लो बनाएको छ भन्ने छ। अब तर आउन चाहिँ एकदमै धुलो धुलो छ यो टाइममा चाहिँ, एकदमै बाटो अब कहिले बन्छ थाहा छैन होइन, बाटो कहिले बन्छ। अब जुन दिन राम्रो बन्छ त्यतिखेर चाहिँ एकदमै राम्रो हुन्छ भन्ने मलाई आश छ है। अनि मैले चाहिँ भिडियो चाहिँ हजुरलाई वहीँसम्म रूपातालसम्म अनि उहाँ त्यो भाइरल प्लेससम्म पुगेको पुरै बाटोको भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर त्यो चाहिँ एकदमै लामो हुन्छ होला सायद। अनि कति मेरो भ्युवर्सहरूले पनि भन्नुभएको छ अलिक भिडियो लामो भयो, अलिक काटेर गर्नु होला भन्नुभएको छ। त्यही भएर अलिक काटी काटी हालेको छु मैले, कुनै कुनै ठाउँमा अलिकति लामो जस्तो फिल भएको ठाउँमा मैले काटेर हाल्छु। त्यो पनि भिडियो हल्का लामै भएको छ, त्यही पनि बाटोहरू कताबाट के के गर्दै जानुहुन्छ हजुरले पनि हेर्नुहुन्छ होला भनेर मैले खास त्यो बनाउनु खोजेको, तर अलिकति लामो नै हुन्छ भनेर मैले अलिक काटेर नै बनाएर राखेको छु है भिडियोमा चाहिँ। अनि म एउटा कुरा भन्न चाहन्छु है, यो मलाई किन त्यस्तो लाग्छ कि यो नेपालमा जताततै बाटो खन्छ होइन, तर खनेर बनाउन चाहिँ एकदमै ढिलो हुन्छ है काम चाहिँ। बाटो चाहिँ खनेर छोडिदिन्छ उनीहरूले, बनाउन चाहिँ अब एक वर्ष कामलाई 9-10 वर्षै लगाइदिन्छ कि। यो चाहिँ मलाई अलि राम्रो लाग्दैन। अनि यो काम चाहिँ अलिक चाँडो गरिदिने, खन्ने मात्रै होइन फराकिलो त गर्ने त कोसिस गरिरहेछ, तर खन्ने फराकिलो गर्ने भनेर मात्रै खनेर मात्रै छोडिदिने, अनि बाटो धुलै धुलो, एकदमै हिँड्ने मान्छेहरूलाई गाह्रो है। अनि अझ बजार एरियामा झन्, हाइवे एरियामा झन् सबै त्यस्तै छ क्या, धुलै धुलो छ। अनि पोखरा यही कारणले पनि एकदमै प्रदूषित भएको छ जस्तो लाग्छ मलाई चाहिँ, एकदमै कि यो कुहिरोले ढाके जस्तो, सास फेर्न गाह्रो जस्तो, धुलै धुलो, एकदमै धुलो भएको छ। यो चाहिँ अलिक चाँडो गरिदिनु होला सकेसम्म है। अनि यदि तपाईँहरू रूपाकोट रिजोर्ट घुम्न जानु चाहनुहुन्छ भने पनि जाने बाटो पनि यही बाटो हुने जाने हो। यहाँबाट गएपछि अगाडि एउटा अलि अगाडिपट्टि एउटा ब्रिज पुल आउँछ, त्यो पुलबाट राइटतर्फ लागेर हजुर जान सक्नुहुन्छ। रूपाकोट रिजोर्ट है, एकदम राम्रो छ त्यहाँ पनि।
जाने कता हो जाने थाहा भएन।
खोलाको छेउ
खोला छेउ रिभर साइड रूपाताल कता रहेछ? तालबेसी 8 किलोमिटर, अझै तालबेसी 8 किलोमिटर। सबै देखाउनु यतातिर बाटोहरू, यतातिर वरिपरि।
कस्तो बाटो बनाएको
यो रूपाताल
त्यही हो रूपाताल।
मेरो सबै आँखीले यताको बाटो है। दिदी यो के अरे त्यो रूपातालमा के त्यो रुखबाट पानी आयो भन्थ्यो नि, यतै हो उतै हो? ल यहाँ चाहिँ यस्तो बनाएको छ, पहिला यस्तो थिएन होला सायद, यही त्यो उसले गर्दा, यो रुखले गर्दा होला मान्छेको भिड। अनि यहाँ दोकानहरू पनि धेरै छ। आज चाहिँ म मम्मीलाई लिएर आएको, आज घुमाउन हेर्छु भनेर यहाँ भन्नुभएको थियो, त्यही भएर। ल फाइनली हामी यहाँ आइपुग्यो होइन, मम्मी र म। ल यहाँ चाहिँ आइयो। हजुर यहाँ चाहिँ यो ठाउँ चाहिँ पहिला तालै अरे, सबै ताल अरे। अनि अहिले चाहिँ पछि सब ढाकिएछ, अनि अहिले चाहिँ खनेर फेरि ताल बनाउन लाग्यो अरे। त्यो खन्ने बेलामा चाहिँ मूर्ति खन्ने बेलामा चाहिँ त्यो एउटा रुखको हाँगो ठुलो मुढा जस्तो रहेछ, त्यसबाट पानी निस्किन लागेछ। अनि त्यहाँबाट मान्छे हेर्ने भिड चाहिँ टन्न छ। यहाँ चाहिँ म हजुरलाई देखाउँछु है मान्छेहरू हेर्नको लागि टन्नै आएको छ हेर्नलाई, गाडीमा आएको छ मान्छेहरू, दोकान थापेछ यहाँ। हामी चाहिँ उतै जाँदै मम्मी र म चाहिँ हेर्नको लागि होला नि त्यस्तो। म चाहिँ यहाँ ओहो तिमीहरू के बेच्नु हो यहाँ?
म लोकल गोलभेडा।
लोकल गोलभेडा हो।
लोकल गोलभेडा।
लोकल गोलभेडा अनि बन्दा।
भ्लग नको भ्लग नबनाउने।
कति हो नि गोलभेडाको?
एउटा च्यानलले सब्सक्राइब हान्दिनु न, मेरो दाइको च्यानलले।
ल ल हानिदिन्छु। यो कति हो भन त गोलभेडा र लोकल?
मेरो दाइको च्यानल सब्सक्राइब हानिदिनु न।
50 रुपियाँ हो। ल अहिले हानिदिन्छु। ल अहिले फर्क।
48 सब्सक्राइबर छ, 48 49मा नानी मन लाग्छ क्या।
ल हो कसको दाइको?
अँ मेरो दाइको।
ल ल ल अहिले गरिदिन्छु है।
अर्को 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 आज 11 मिलियन छ, 12 मिलियन नानी मन लाग्छ।
होइन ल
10 मिलियन 11 मिलियन।
जाँदै है। यहाँ ठ्याक्क पछाडिपट्टि हुँदैछ। ल यहाँ चाहिँ मान्छेहरू सब पूजा गरिरहेको छ यहाँ चाहिँ। यस्तो रहेछ त, यसरी
रुखको ठुटो नै ठुलै रहेछ क्या, झन् ठुटो कति ठुलो छ नि।
पानी आउँदो रहेछ यसरी। मान्छेहरू सब पानी त्यो थापेलो छ त।
माथि माथि डोजरले हान्यो, निकाल्न सकेन नि। ननिक्लेपछि त्यहाँबाट यहीँ केही रहेछ भनेर डोजरले नै
डोजरले पनि भत्काउँदा नभएको।
अब हेर्नु न, त्यसैको सोत्तरले हेर्दाखेरि बराबर देखिएन त नि, अझै तलै छ, यो माथि खेत रोग थियो, अझै यो त अझै कति पुरिएछ नि त।
त्यो पनि डोजरले पनि भत्काउन लाग्यो नभत्केको, त्यसरी यस्तो निस्केको है।
नमस्कार,
यो अचम्मको उस भइरहेको छ है। अनि पानी चाहिँ आइराख्ने होइन, निरन्तर
डोरै आइरहेको छ।
पानी आइरहेको छ।
अनि मलाई चाहिँ यो रुखको ठुलो जरा रहेछ खन्ने बेलामा भेटेको अरे, यहाँबाट पानी आइराख्ने के, मलाई पनि अचम्म लाग्यो।
यता
यो कुनै दैविक शक्तिको कारणले हो कि यहाँको अब यहाँ बासिन्दाहरूले सबैले पूजा गर्नुभएको छ, धुप बाल्नुभएको छ होइन।
फेरि पानी आएको छ।
मैले पनि हेरेँ राम्रोसँग, अब रुखको जराबाट पानी माथि बगिरहेछ निरन्तर, धेरै अगाडिबाट अरे रोकेको छैन, बगिरहेछ अरे। अचम्म लाग्छ मलाई हेर्दा पनि है। यो अब भगवान्को शक्ति नै हो कि अब के कारणले हो, अब मलाई त थाहा भएन होइन। तर चाहिँ यो अचम्म छ, यो पानी निस्किरहेछ जरा, अब रुखको जरा पनि कति गहिरो गाडिछ त्यो पनि थाहा छैन, तर चाहिँ पानी चाहिँ माथि आएछ, जराभन्दा माथिबाट आएर रुखको माथिको जरा माथिबाट पानी बगिरहेछ।
भयो छोड्ने
अचम्मको छ यो, अब के कारणले भयो त्यो थाहै भएन अब यो।
छु न पानी छोरा टाउकोमा रोग जस्तो देउता हो भनेर
ल, यो अचम्म भइदिनु अब।
त्यहाँ चाहिँ पनि गर्न यसरी नमस्ते गर।
ल हामी चाहिँ हेरेर निस्क्यौँ है। अनौठो लाग्यो हेर्दाखेरि चाहिँ, जस नयाँ कस्तो अब भगवान्ले गर्दा भन्नुहुन्छ यहाँको मान्छेहरूले, यहाँको समाजले है। हामी चाहिँ हेरेर निस्क्यौँ यहाँबाट भर्खरै, राम्रो रहेछ। हामी चाहिँ तल यो रूपातालमा एउटा पुल छ नि, तालको माथि एउटा पुल छ हो, त्यो पुलमा जाने भनेर आएको होइन। आउँदाखेरि यो बाटो यता कच्ची बाटो हुँदै रोडको तलबाट छिर्नु पर्ने रहेछ। अनि यहाँ चाहिँ आउने बेलामा चाहिँ ठ्याक्क दाउरा काट्न लाएर रहेछ। अनि बाटो ब्लक भएर एकछिन बसेको, अब 1-2 मिनटमा हुन्छ काम भनिसकेर यो सकेपछि हामी तल पुलतिर जाने है। यहाँ चाहिँ रुख काटेर रहेछ अहिले, यस्तो काट्दै रहेछ सबैजना। रुख काट्दै ओ बाइकहरू आउन जान पाएको छैन, त्यही भएर तलबाट अनि बाइकहरू आउने रहेछ। हामी पनि तल जान लाग्यो। मैले बाइक चाहिँ यहीँ राखेको छु। मम्मी त्यहाँ बसिरहनु भएको छ।
अब बाइक हटाएर आउँछ हामी। आयो बाइक आयो।
रहेछ हौ निकै नै बाटो त हिँड्न त।
रूपातालको पुलमा है, यो पुल चाहिँ मैले भिडियोहरूमा भ्लगहरूमा देखेको थिएँ, अनि आज चाहिँ यहाँ आइपुगेँ, हेर्न मन लाग्थ्यो, आइपुगेँ यहाँ चाहिँ हामी चाहिँ। र यो राम्रो रहेछ त, यतापट्टिको साइडमा चाहिँ अलिक सुकेको रहेछ ताल चाहिँ जस्तो लाग्यो मलाई चाहिँ, तर राम्रो छ ताल चाहिँ। यो पुल ठ्याक्क माथिबाट पुलमा जाँदैछौँ मम्मी हामी। राम्रो छ है पुल होइन, आउनुहुन्न? ल ल, दामी छ भ्यू है, म देखाउँछु हजुरलाई। यताबाट हेर्नु सबै, ल यहाँबाट हेर्नु, यो सबै रूपाताल। यहाँबाट अघि हामी गएको छ नि, जुन एउटा रुखको मुढाबाट पानी निस्केको छ नि, त्यहाँसम्म चाहिँ ताल बनाउने रे। यो ताल चाहिँ एकदम ठुलो हुन्छ अरे, यो पोखराकै सबैभन्दा लामो र ठुलो ताल हुन्छ भन्ने छ है, त्यस्तो हुन्छ अरे यो ताल चाहिँ, राम्रो छ। हामी चाहिँ खाजा खानलाई यहाँ आइपुग्यौँ। यहाँ ठ्याक्क रूपाताल बाइक त्यहाँ राखेको छ, यहीँ छ मम्मी, यहाँ चाहिँ खान लाग्यो हामी चाहिँ। यो गर्मी भयो लास्ट। अब यहाँ खाजा खाइन्छ एकछिनमा, खाजा खाइन्छ अनि घरतिर लागिन्छ।
सरै भएर पत्थरको साफो
तर टाढो त टाढै रहेछ वहाँसम्म पुग्नको,
त्यसरी नि यहाँमा हामी उहाँ पोखराबाट त त्यसरी टाढा रहेछ।
टाढा रहेछ वहाँ रहेछ। अनि पुलतिर पनि गयो, घुम्दै आइयो है।
रुखको ठुटा पानी छ भनेर यहाँ ठुटाबाट पानी आछ भनेर हेर्न आएको।
हेर्न गएको कस्तो छ लाग्यो त नि, रुखको ठुटामा पानी आएको, अचम्म लाग्यो।
अचम्मै खोइ कसैले तलबाट पाइप फिट गरेको हो कि?
होइन होला नि त्यो त, पानी नै निस्क्यो भन्छु कि भन्न त। ल अब खाजा साजा खाइन्छ नि गइन्छ यहाँबाट।
भगवान् मानेछ सबैले।
माछा आयो, माछा मम्मीले माछा खानुहुन्छ।
म त खाएँ माछा।
अब रूपाताल आएपछि माछा खानु पऱ्यो यहाँको होइन, लोकल फिस। ल कस्तो मिठो छ, मिठो छ। ल म नि ट्राई गर्छु, माछा ट्राई गर्छु।
तातो तातो खा। काँडा आइहाल्छ, काँडा हाल्छ खानु।
यो काँडै काँडा हुन्छ कि यसको डेन्जर, मिठो छ।
के
र मेरो चाउमिन पनि आयो, चिकन चाउमिन मगाएको थिएँ। मम्मीले चाहिँ माछा खान्छु भन्नु थियो, मैले चाहिँ चाउमिन खाने भने चाउमिन मगाएको।
यो हो।
मिठो छ, तर हल्का नुन चर्को रहेछ जस्तो लाग्यो।
नुन चर्को रहेछ हो।
ठिक छ। ल खाएर सक्यौँ हामी। अब चाहिँ हामी हिँड्न लाग्यो। खाजा चाहिँ खायौँ, अलिअलि खायौँ, अब हिँड्न लाग्यो। अब यो भिडियो हेर्नेलाई सबैलाई thank you for watching video, अनि सब्सक्राइब गरिदिनु होला, अनि लाइक अनि कमेन्ट पनि गरिदिनु होला है त। Bye bye.